नमस्कार, दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। सधैँका संवादमा हामी समसामयिक विषयमा आलोचनात्मक प्रश्न राख्थ्यौँ भने आज देशमा मात्र नभएर विदेशमा सम्म पुगेर ज्ञान सिप आर्जन गरेर त्यो सिकेको ज्ञान र सिपलाई नेपाली माटोमै प्रयोग गर्छु र देशलाई एउटा समृद्धशाली नेपाल अगाडि बढाउँछु भनेर परिकल्पना गरेका व्यक्तिका केही अनुभवहरू, केही भोगाईहरू आजको कार्यक्रममा हामी तपाईहरूमाझ पस्किने जमर्को गर्दैछौँ। र काभ्रेको तिमाल गाउँमा जन्मेर सेन्ट जेभियर कलेजमा +2 अध्ययन गरेर युनिभर्सिटी अफ किलमा कम्प्युटर साइन्स र बिजनेसमा मास्टर सकाइसके पछाडि उहाँले 12 वर्षसम्म एउटा कम्पनीमा काम गर्नुभयो र 12 वर्ष पछाडि उहाँले ऊर्जा मन्त्रालय अन्तर्गत जर्मनीको जुन ग्यास, विद्युत, टेलिफोन, रेल लगायतका महत्त्वपूर्ण जुन चिजहरूलाई नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने विभागमा रहेर उहाँले सचिवको भूमिका निर्वाह गरिरहनु भएको थियो। तर नेपालमै जानुपर्छ र यो सिकेको ज्ञानलाई नेपालमै प्रयोग गर्नुपर्छ भनेर नेपालमा फर्किनु भएकी कर्मा लामा, जुन विवेकशील नेपालीकी उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई नेपाल आउने साहस कसरी जुट्यो र उहाँले त्यहाँ सिकेको सिप र ज्ञान कस्तो थियो र नेपाली माटोमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सरोजजी। हजुर ठिक छु।
एउटा काभ्रेको एउटा विकट गाउँमा जन्मेर त्यही माथि पनि लामा, जुन हाम्रो नेपालका विभिन्न समुदायका हिसाबमा हेर्दाखेरि पिछडिएको समुदायमा जन्मेकी एउटी चेली काठमाडौँ हुँदै जर्मनसम्म पुगिन् र जर्मनमा पुगेर पनि उनले उच्च तहको शिक्षा आर्जन गरिन् र त्यहाँको सरकारी कार्यालयमा सचिवसम्मको काम गर्दा गर्दै त्यो चटक्कै छोडेर स्वदेश फर्कनुभयो र त्यही अनुभव सुनाउन यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिले अनुभव चाहिँ कस्तो गर्नुभएको छ?
म हर्षित छु। नेपाल फर्केको करिब 16 महिना भयो। धेरै कुरा सिक्दैछु म आफै पनि, अनि सकेसम्म आफूले सिकेको पनि यहाँ लागू गर्न प्रयास गर्दैछु।
जुन आम नेपाली तपाईँले जसरी अध्ययन गर्नुभयो, जसरी नेपालका स्कुलहरूमा पढ्नुभयो, ती तपाईँका साथीहरू समकक्षीहरू अहिले नेपालमै छन्, सानोतिनो जागिर गरेर बसेका छन् धेरैजसो। तर तपाईँ चाहिँ उच्च शिक्षाका लागि जर्मन पुग्नुभयो र त्यहाँको उच्च तहको सरकारी जागिरमा सम्म जागिरे बन्नुभयो र छोडेर नेपाल आउनुभयो। त्यो बिन्दुसम्म पुग्नका लागि केले काम गर्यो, सफल चाहिँ कसरी हुनुभयो?
म गरिब परिवारमा जन्मेकी हुँ, धेरै सङ्घर्ष गरेँ अनि यो सङ्घर्षले नै मलाई त्यहाँसम्म पुर्याएको हो। सानो हुँदाखेरि मलाई चाहिँ कोही कोही बेला अलिक डर लाग्थ्यो, कस्तो भने मेरो बुवा एक्लै हुनुहुन्थ्यो, हामी परिवार धेरै ठुलो थियौँ। मेरो बुवाले हाम्रो परिवारलाई मात्र होइन, मेरो काका काकी, मेरो ठुलबुवाहरू, मेरो बाजे बजै धेरै सन्ततिहरूलाई मामा घरपट्टि पनि सहयोग गर्नुहुन्थ्यो। अनि उहाँ एक्लैले कमाउनुहुन्थ्यो, धेरै नै मेहनत गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने ए भगवान्, मेरो बुवालाई के भयो भने म के गर्ने होला होइन।
बुवा के कर्ममा सहभागी हुनुहुन्थ्यो?
उहाँ त्यति बेला ड्राइभरको काम गर्नुहुन्थ्यो, पछि गएर ट्रान्सपोर्ट म्यानेजर हुनुभयो। तर म सानो हुँदाखेरि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने यसो देखेँ अनि अरूहरूको त सबै कुरा छ, पढाइ पनि छ, सम्पत्ति पनि छ, अनि मैले पनि केही गर्नुपर्छ मेरो परिवारको लागि भन्ने चाहिँ भावना भएर मैले चाहिँ सङ्घर्ष गरेँ। अनि सङ्घर्षको प्रतिफल नै सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
एकपटक यहाँलाई म फर्काएर फेरि त्यहीँ काभ्रेको यहाँको गाउँ जुन बालापनमा त्यहीँ हुर्किनुभयो, खेल्नुभयो, त्यति बेलाको त्यो क्षण यहाँले भन्नुभयो गरिबी थियो, हामी भाइ बहिनीलाई मात्र होइन कि काका काकीहरूको सन्तानहरूलाई पनि बुवाले पाल्नु पर्थ्यो भनेर यहाँले जुन गरिबीलाई एकपटक स्मरण गर्नुभयो, त्यो बाल्यपन एकपटक सम्झिँदाखेरि ठ्याक्कै याद आउने कुरा चाहिँ के छ, के सम्झिनुहुन्छ?
मैले चाहिँ मेरो बाल्यकाल एक चाहिँ त्यो हाम्रो मेची गाउँपालिका भन्थ्यो त्यति बेला, त्यहाँ पनि बिताएँ, मेरो मामा घरमा नि बिताएँ र कति चाहिँ काठमाडौँमा नि बिताएँ। काठमाडौँमा त्यति बेला धेरै घरहरू थिएन, अनि मेरो बुवाको कामले गर्दा चाहिँ हामी धेरै पटक घर सरिरहनु पर्थ्यो। अनि करिब 11-12 पटक डेरा नै हामी फेऱ्यौँ क्या। त्यो गर्दाखेरि राम्रो चाहिँ के भयो भने मैले धेरै साथीहरू चिनजान गर्न पाएँ, खेल्ने साथीहरू भयो। अनि जुन सङ्घर्षको कुरा छ त्यो चाहिँ आर्थिक रूपमा नै थियो। कोही बेला मेरो बुवा चाहिँ 3 महिनाको लागि विदेश जानुहुन्थ्यो, अनि हामीसँग के अरे तरकारी किन्ने पैसा समेत हुन्थेन। अनि हामीले के अरे पसलमा उधारो खान्थ्यौँ। अनि कति बेला त दसैँको बेला, तिहारको बेला, चाडबाडको बेलामा जुन बेला झन् हामीलाई चाहिएको बेलामा चाहिँ त्यो पसलेले उधारो दिनै मानेन कि। अनि एकचोटि म र मेरो भाइ गएको थिएँ उधारो माग्नलाई, अनि उधारो नदिकन पठायो। त्यो क्षण चाहिँ मैले अहिलेसम्म बिर्सेको छैन क्या। अनि मलाई चाहिँ लाग्छ यस्तो चाहिँ कसैलाई पनि नहोस्, यस्तो दुःख चाहिँ कसैलाई पनि नहोस्, त्यो नै मेरो लागि एउटा प्रेरणा हो अरूमध्ये।
एउटा गरिबीलाई साथी बनाउँदै गरिब परिवारमा हुर्केकी चेली सेन्ट जेभियर कलेजमा पनि स्कलरसिपमा पढ्नुभयो र जर्मनको एउटा प्रतिष्ठित विश्वविद्यालयमा कम्प्युटर साइन्स पढ्न पुग्नुभयो र म जर्मन जानुपर्छ र मैले त्यहाँको विश्वविद्यालयबाट राम्रो शिक्षा आर्जन गर्नुपर्छ भन्ने यहाँलाई चाहिँ कसरी लाग्यो, किन लाग्यो?
हजुर हजुर। म सेन्ट जेभियर्स पढ्दै गर्दाखेरि मैले एकजना जर्मनीको हेल्गा भन्नेलाई चिनेँ। अनि मलाई चाहिँ त्यति बेला कम्प्युटरको भर्खर भर्खर सुरु भएको थियो, डस विन्डोज भन्ने थियो। अनि मलाई चाहिँ कम्प्युटर साइन्स पढ्न एकदमै इच्छा लागेको थियो। अनि त्यो नेपालमा त्यति बेला थिएन। अनि मैले हेल्गासँग कुरा गर्दाखेरि मैले उसलाई कुरै कुरामा भनेको थिएँ, मलाई चाहिँ कम्प्युटर साइन्स पढ्ने इच्छा छ, नेपालमा त केही पनि छैन, बाहिर विदेश जान पाए हुन्थ्यो भनेर उहाँसँग कुरा गरेकी थिएँ। अनि संयोगवश 12 क्लास इक्जाम दिएर बस्दाखेरि हेल्गाजी आउनुभयो र अनि ल कम्प्युटर साइन्स पढ्ने भनेको होइन, तिमी मसँग हिँड, जर्मनीमा चाहिँ युनिभर्सिटीको पैसा लाग्दैन, मेरो छोरा घरबाट निस्किसक्यो, रुम खाली छ, आएर बस जाऊँ भन्नुभयो। अनि मैले चाहिँ त्यही मौका छोपेँ भनौँ न, त्यो जुन मैले पाएँ अवसर, त्यो अवसरलाई चाहिँ मैले लिएँ।
यहाँलाई अवसर पनि प्राप्त भयो। होइन, यहाँको त चाहना थियो कि जुन कम्प्युटर साइन्स पढ्ने र नेपालमा भन्दा बाहिर गएर मैले पढ्न पायो भने राम्रो हुन्थ्यो भन्ने मनैदेखि चाहना भयो र यहाँले प्रस्ताव राख्नुभयो।
हजुर हजुर।
यहाँको प्रस्ताव चाहिँ उहाँले सहर्ष स्वीकार दिनुभयो। त किन स्वीकार दिनुभयो होला, त्यसको पछाडि के कारणले काम गरे होला? यहाँलाई एकपटक त्यो सम्झिँदा कस्तो लाग्छ, के थियो होला कारण?
मलाई लाग्छ समानुभूति, उहाँले सायद मेरो कुरा बुझ्नुभयो अनि मेरो इच्छा आकाङ्क्षा पनि बुझ्नुभयो र
यहाँको तीक्ष्ण बौद्धिक क्षमताको पछाडि पनि उहाँले हेरे हो कि?
सायद त्यो पनि बुझ्नुभयो होला, मैले चाहिँ गर्न सक्छु भन्ने उहाँलाई विश्वास पनि भएको हुनसक्छ।
ठिक छ, यी सबै कुरा यहाँले प्रस्ताव राख्नुभयो र उहाँले मान्नुभयो र यहाँ जर्मन जानुभयो र यहाँको अध्ययन सुरु भयो।
हजुर हजुर
र जुन विश्वविद्यालयमा यहाँले दुईटा विषयमा मास्टर गर्नुभयो, एउटा कम्प्युटर साइन्स र अर्को बिजनेस, त्यहाँनिरको अध्ययनको सिलसिलाका भोगाईहरू स्मरण गर्दाखेरि कस्तो छ, कसरी अध्ययन गर्नुभयो,
हजुर हजुर। त्यो त यसो सोच्दाखेरि मैले कसरी गरेँ होला भनेर आफूलाई अचम्म लाग्छ। एकदमै गाह्रो भएको थियो त्यति बेला।
त्यस्तो के कुरा चाहिँ गाह्रो भएको थियो?
पहिला सुरु त भाषा नै, म जर्मनी जाँदाखेरि मलाई जर्मन भाषा एउटा पनि आउँदैन थियो। अनि त्यहाँ गएर 3 महिनाभित्रमा मैले भाषा सिकेँ। अनि युनिभर्सिटी जोइन गर्नलाई चाहिँ त्यहाँ 10+2ले नहुँदो रहेछ, त्यहाँनिर चाहिँ 10+3 हुन्छ। भनेपछि मैले एक वर्ष फेरि स्कुल पढ्नु पर्यो। त्यो पनि किल भन्ने ठाउँमा बसेर ह्यामबर्ग भन्ने ठाउँमा जानु पर्थ्यो। बिहान 4 बजे उठ्नु पर्थ्यो, ट्रेनमा गयो, 1.5 घन्टा ट्रेनमा गयो, त्यसपछि आधी घन्टा हिँड्यो, पढ्यो, 2-3 बजे स्कुल सक्थ्यो। अनि फर्किँदाखेरि त्यही बाटो, अनि बेलुका 6 बजेतिर आइपुग्थ्यो। अनि बेलुका आएर फेरि होमवर्क गऱ्यो। भन्दाखेरि मैले त दिउँसो कहिले घाम पनि देख्नै पाइनँ कि, बिहान 4 बजेदेखि बेलुका 7-8 बजेसम्म सङ्घर्ष नै सङ्घर्ष। अनि त्यो 13 क्लास पास गरेर युनिभर्सिटी जोइन गरेँ। अनि लाग्यो अब म गर्न सक्छु। अनि पहिलो क्लास अटेन्ड गरेँ, प्रोफेसरले भनेको त एक शब्द पनि बुझिनँ कि, त्यो स्कुलमा पढेको आफूले भर्खर सिकेको भाषा र अनि त्यहाँको जर्मन एकदमै फरक।
जर्मन भाषा टोटली डिफ्रेन्ट थियो।
अनि त्यो पनि प्रोफेसरले त छिटो छिटो बोल्नुहुन्छ अनि सबै अब कम्प्युटर साइन्सको भाषाहरू बोल्नुहुन्छ। मलाई त एकदमै अप्ठ्यारो भयो। मलाई थाहा छ पहिलो वर्ष र दोस्रो वर्ष चाहिँ मैले धेरै रुएँ, त्यो चाहिँ मलाई याद छ, किनभने सङ्घर्ष हुन्छ नि होइन। एक त अब त्यहाँको भाषा पनि गाह्रो, खाना पनि आफूलाई नहुने, अनि चिसो, अनि एक्लोपनले गर्दाखेरि चाहिँ गयो पहिलो 2 वर्ष चाहिँ धेरै सङ्घर्ष गरेको याद छ मलाई।
सङ्घर्ष गर्नुभयो, त्यहाँनिरको त्यो सङ्घर्ष गर्दै गर्दाखेरि त्यो सङ्घर्षलाई जित्न नसक्दा यहाँले भन्नुभयो आँसु पनि बगाएँ मैले कति क्षण भनेर भन्नुहुन्छ। त्यो आँसुलाई जितेर कर्ममा सफल चाहिँ केले बनायो त, के के कुराले त्यहाँलाई साथ दियो त्यहाँको पीडालाई त्यति बेला?
त्यो चाहिँ अब मैले गर्दै जाँदा मैले सक्छु भन्ने त विश्वास थियो, तैपनि जब मैले मेरो पढाइ सकाएँ अनि त्यसपछि मलाई त्यति बेला कम्प्युटर साइन्सको एकदमै धेरै माग भएको भएर मैले पढाइ लगत्तै ब्लू कार्ड पाएँ अनि एकैचोटि काम पनि पाएँ मैले। अनि त्यो भएपछि चाहिँ मलाई अलि सजिलो भयो।
जुन कम्पनीमा 12 वर्ष काम गर्नुभयो,
हजुर हजुर, त्यो कम्पनीमा काम पाएँ। अनि आर्थिक सफलताले गर्दा पनि मलाई अलिकति आत्मविश्वास बढायो। अनि त्यति बेलासम्म त भाषा पनि राम्रैसँग सिकेँ। अनि त्यहीँको साथीभाइहरू पनि भेटियो।
त्यही काम गर्ने सिलसिलामै यहाँले जर्मन नागरिकसँग विवाह पनि गर्नुभयो।
हजुर,
नेपालकी चेली जुन जर्मनमा पढ्नका लागि भनेर जानुभयो, तर त्यही जर्मन नागरिकसँग अब मैले विवाह गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो?
त्यो त जर्मन नागरिक होस्, नेपाली अथवा कुनै पनि देशको होस्, त्यो त मन मिलेर हो। त्यो नागरिक यहाँको नागरिक, त्यो सायद कुनै नेपाली पनि हुनसक्थ्यो, अरू देशको पनि हुनसक्थ्यो। उहाँसँग चाहिँ मेरो मन मिल्यो, कुरा मिल्यो भनौँ न।
होइन, कुरा मिल्नु, मन मिल्नु, विवाह गर्नु त त्यो स्वाभाविक नै भयो। यहाँको विवाह पश्चात दुई सन्तान पनि भए, जर्मन नागरिकसँग बिहे गर्नुभयो, त्यहाँको सरकारी जागिर पनि खानुभयो र म देशमा समाजसेवा गर्छु, मेरो देशलाई रूपान्तरण गर्छु भनेर यहाँ त फेरि आफू फर्केर श्रीमान र छोरालाई पनि, जुन सन्तानलाई पनि नेपालमा ल्याएर पठन पाठन गराउने र समाजलाई रूपान्तरणमा आफ्नो केही सहयोग प्रदान गर्ने भनेर नेपाल फर्किनु भएको छ।
हजुर।
यो चाहिँ कसरी सम्भव हुँदो रहेछ? जुन एउटा विदेशी नागरिकसँग विवाह गरेर त्यहीँको सरकारी जागिर खाएर पनि फेरि आफ्नो देश आएर समाजसेवा गर्छु भन्ने चाहना कसरी सम्भव हुँदो रहेछ?
अब पहिलो कुरा त मैले जसरी बाल्यकालमा अध्ययनको लागि सङ्घर्ष गर्नु पर्यो, अब आउने पुस्ताले चाहिँ नगरोस् भन्ने चाहिँ मेरो चाहना हो। अनि त्यो मात्र होइन, म त एक पिछडिए वर्गको चेली हुँ। अनि त्यो मात्र होइन, म त एउटा महिला हुँ होइन। यो महिलाको सङ्घर्षको फेरि अर्कै कथा छ, कुनै दिन कुरा गरौँला। तर यो जुन सङ्घर्ष छ यो चाहिँ अरूहरूलाई अलि सजिलो होस्, मैले गर्दाखेरि भनौँ न अब आउने पुस्ताको लाई अध्ययनको लागि होस् या आर्थिक होस्, पहिला सुरु त विदेशै जान नपरोस् भन्ने चाहिँ मेरो इच्छा हो। अनि विदेशमै गए पनि अलि राम्रोसित अध्ययन गरेर पूर्वाधारहरू के अरे पूर्व तयारी गरेर गयो भने सजिलो हुन्छ। अनि सबैभन्दा बढी त जानै नपरोस्, यहीँ बसेर गर्न सकोस् भन्ने चाहिँ मेरो इच्छा हो।
त्यो इच्छाको कारणले गर्दाखेरि यहाँ फर्केर नेपाल आउनुभयो र 12 वर्षसम्म कम्पनीमा काम गरिसके पछाडि यहाँ जर्मनको सरकारी कार्यालयमा जागिरी हुनुभयो र त्यो पनि आधारभूत जुन मान्छेका आवश्यकताहरू हुन्छन् त्यसलाई नियमन गर्ने र कानुन बनाउने थलोमा बसेर सचिवको जिम्मेवारी यहाँले निर्वाह गर्नुभयो।
हजुर हजुर।
त्यो चाहिँ कसरी सम्भव भयो?
मैले चाहिँ के देखेँ भने नेपालमा दुईवटा कुरामा हाम्रो समस्या छ, एउटा चाहिँ राजनीति, एउटा चाहिँ शिक्षा। अनि मलाई चाहिँ यी दुवै विषयहरू लिएर काम गर्ने इच्छा छ। त्यसमा रूपान्तरण ल्याउनको लागि सकारात्मक भूमिका खेल्ने इच्छा पहिलादेखि नै जागेको थियो। अनि अब राजनीतिमै जाने भएपछि जर्मनीमा कस्तो हुँदो रहेछ सरकारी कार्यालयको, त्यहाँको नियम कानुन कसरी बनिन्छ, कसरी कार्यान्वयन गरिन्छ, अनि कसरी चेक एन्ड ब्यालेन्स हुन्छ, त्यो सिक्नको लागि नै मैले सरकारी जागिर खाएको हुँ त्यति बेला। अनि त्यही सँगसँगै पनि मैले राजनीतिशास्त्र पढ्न सुरु गरेको हुँ।
र राजनीति शास्त्रमा पनि युनिभर्सिटी अफ बर्मिङहामबाट यहाँले राजनीति शास्त्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ।
अहिले चाहिँ विद्यावारिधि गर्दैछु।
ठिक छ, सरकारी जागिर खानुभयो र एउटा सम्पन्नशाली देशको हाई लेभलको अफिसरमा बसेर यहाँले सरकारी जागिर खाँदै गर्दाखेरि म देशमै फर्केर जानुपर्छ र मेरा यी दुई सन्तानहरूलाई पनि नेपाल नै लगेर पढाउनुपर्छ भन्ने साहस चाहिँ त्यसो भए केले जुटाइदियो त? किन आउनुभयो तपाईँ नेपाल?
अब आउने पुस्तालाई गाह्रो नहोस् भनेर हो। अनि राजनीति त एक प्रकारले मेरो प्यासन पनि हो, राजनीति र शिक्षा। अनि यही दुवै विषयलाई लिएर
होइन, समाज रूपान्तरणमा मैले भूमिका खेल्नुपर्छ भनेर त्यो यहाँलाई मनमा त लागेकै थियो, तर यहाँ त्यति लामो समयदेखि जर्मनमा बस्नु भएको थियो, त्यहीँको युनिभर्सिटीबाट अध्ययन गर्नुभएको थियो, त्यहीँ विवाह गर्नुभएको थियो, त्यहीँ सन्तान जन्मिया थिए। ती सम्पूर्ण परिवेश र एउटा सुरक्षित जीवनलाई छोडेर म नेपालमा आउनुपर्छ भन्दाखेरि त गाह्रो त भएको थियो होला नि त।
सजिलो चाहिँ भएको थिएन।
सजिलो चाहिँ भएको थिएन। तर यो चाहिँ अब मलाई के लाग्छ भने अहिले नेपालको ठुलो समस्या भनेकै हाम्रो प्रतिभा पलायन हो, होइन। एक त प्रतिभा पलायनको समस्या छ, त्यसै गरी के अरे हाम्रो युवा वर्गहरू विदेशमा गएर काम गर्ने बाध्यता छ। अनि मैले देखेको चाहिँ त्यसलाई रोक्न अहिले गाह्रो भए पनि हामीले गर्न सक्ने भनेको चाहिँ प्रतिभाहरू अहिले विदेशमा जुन रहेको प्रतिभाहरूलाई फर्काउन सक्यो भने केही हदसम्मको हुन्छ कि भन्ने चाहिँ मेरो विचार हो। अब म जस्तो त जर्मनीमा जति पनि छन् होइन, त्यसमा कुनै समस्या छैन, त्यहाँ गर्छन्, मैले गरेर नगरेर खास जर्मनीलाई केही फरक पर्दैन, तर मैले यहाँ आएर गरेको र नगरेकोमा चाहिँ फरक पर्छ जस्तो लाग्छ। अनि त्यसै गरी अब म एक्लैले त सक्ने कुरा आउँदैन, तैपनि अब म जस्तै 300देखि 500 जम्मा प्रतिभाहरू नेपाल फर्किए भने मलाई लाग्छ हामीले केही न केही सकारात्मक परिवर्तन चाहिँ ल्याउन सक्छौँ।
ठिक छ, यहाँ नेपाल फर्किनु भयो, नेपाल मात्रै फर्किनु भएन, विवेकशील नेपाली दलमा पनि आबद्ध हुनुभयो र अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेपाल फर्किनुपर्छ, देश बनाउनुपर्छ भन्ने कुरा त त्यो आफ्नो ठाउँमा रह्यो, तर विवेकशील दलमै लागेर देश बन्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो?
राजनीतिक शास्त्रको यो थ्योरिटिकलको हिसाबले राजनीतिमा दुईवटा शब्दहरू गाँसिएका हुन्छन्, एउटा चाहिँ राज, एउटा चाहिँ नीति होइन।
नीति
भनेपछि नीति मात्र भएर पुग्दैन, कुन शैलीमा र कसले राज्य सञ्चालन गर्छ त्यसमा पनि भर पर्छ। अब हामीले नेपालको समृद्धिको कुरा गर्दाखेरि अहिले धेरैजसो सिङ्गापुरको कुरा गरिन्छ, ली क्वान युजीको कुरा गरिन्छ, तर ली क्वान युले बनाएका नीति कानुनहरू धेरै कडा थिए, उहाँको शैली सधैँ लोकतान्त्रिक पनि थिएन, तर उहाँको नियत चाहिँ सिङ्गापुरको सफा थियो, सिङ्गापुरको भलोसँग जोडिएको थियो, उहाँको नैतिकता चाहिँ सिङ्गापुरवासीहरूको हितसँग जोडिएको थियो।
सफा थियो,
अब अहिले नेपालमा हेर्नुहुन्छ भने नेपालको राजनीतिक दलहरूको सिद्धान्त अथवा लक्ष्यमा कुनै कमजोरी छैन, तर काम गर्ने शैलीमा खोट छ,
आचरण र नैतिकताको सवालमा प्रश्न छन् भन्न खोज्दै हुनुहुन्छ यहाँले
प्रश्न छन्। हजुर, अनि मलाई लाग्छ अबको राजनीतिमा चाहिँ नीति, नैतिकता र नियतमा सन्तुलन आउनुपर्छ। अनि सबैभन्दा पहिला नेपाल र नेपालीको हितलाई उच्च प्राथमिकतामा राखेर अनि अहिले हाम्रो जुन यो नातावाद कृपावाद छ जसबाट भ्रष्टाचार आउँछ त्यसलाई सन्तुलनमा ल्याएर अनि 21औँ शताब्दी अनुकूलको कानुनहरू बनाएर लागू गरेर हामीले चाहिँ नेपाली समृद्ध नेपाली समाज निर्माण गर्न सक्ने राजनीति गर्नुपर्छ। त्यो चाहिँ विवेकशील नेपाली दलले गर्नेछ भन्ने चाहिँ मेरो विश्वास हो। त्यसै कारण चाहिँ
लाग्यो। त्यसो हुनाले यहाँ यो दलसँग आबद्ध हुनुभयो।
हजुर हजुर
र एकपटक हामी यस विषयमा आउँला, एकपटक फर्केर फेरि जर्मनी जाउँ हामी।
हजुर।
यहाँले आधारभूत आवश्यकताका चिजहरूलाई नीति निर्माण गर्ने र नियमन गर्ने ठाउँमा एउटा उच्च ओहदामा बसेर काम गर्दै गर्दाखेरि जर्मनलाई हामी पहिलो विश्वको देश भनेर चिन्छौँ भने नेपाललाई तेस्रो विश्वको देश भनेर चिन्छौँ। त्यो पहिलो विश्वमा काम गर्ने तरिका र तेस्रो विश्वमा काम गर्ने तरिकामा चाहिँ खास फरक चाहिँ के हुँदो रहेछ छुट्याएर हेर्दाखेरि?
यो ठ्याक्कै यो भन्न चाहिँ गाह्रो हुन्छ, किनभने अब कति कुरा नेपालमा भएको कुरा जर्मनीमा हुँदैन, जर्मनीमा भएको कुरा यहाँ हुँदैन। तर समग्र रूपमा हेर्दा मैले त्यहाँ के के राम्रो पाएँ त्यो चाहिँ भन्न सक्छु। अब यो नेपालमा हुबहु लागू गर्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ। त्यहाँ चाहिँ समय र कामको कदर हुन्छ, कुनै पनि काम ठुलो सानो भन्ने हुँदैन, समयमा काम गरिन्छ। त्यसै गरी त्यहाँको व्यवस्थापन चाहिँ एकदमै राम्रो छ अनि समस्याहरूलाई समाधान गरिन्छ। त्यसलाई अब हाम्रो नेपालमा जस्तो भए नै हुन्छ, चलिरहेछ भन्ने हुँदैन, समस्या छ भने समाधान गरिन्छ। त्यसै गरी त्यहाँको वासीहरू चाहिँ एकदमै मेहनती हुनुहुन्छ अनि क्षमताको विकास गरिन्छ, क्षमताको विकास सानैदेखि नै गरिन्छ। अनि मैले अर्को देखेको चाहिँ त्यहाँको कम्युनिटी लोकल लेभलमा समुदायहरू चाहिँ एकदमै राम्रो छ। उहाँहरूले लोकल लेभलमा छरछिमेकीहरू मिलेर धेरै कामहरू गर्नुहुन्छ। मैले देखेको चाहिँ त्यो राम्रो लाग्यो।
ठिक छ, जस्तो जर्मनको र नेपालको राजनीतिक प्रणालीको कुरा गर्ने हो भने करिब करिब उस्तै खालको राजनीतिक प्रणाली छ, जुन समानुपातिक, मिश्रित समानुपातिक पनि छ र तीन तहको सरकार छ त्यहाँनिर पनि।
हजुर हजुर।
तर त्यो सरकारले र यहाँको सरकारले काम गर्ने तौर तरिकामा चाहिँ सरकारको तहमा चाहिँ काम गर्ने तरिकामा कति फरक रहेछ?
फरक भन्दा पनि हाम्रो त भर्खरै सुरु भएको छ होइन, यो संविधान आएपछि यो पहिलो चुनावपछि आएको सरकार हो। त्यसै कारण राम्रो नराम्रो तुलना गर्दा पनि अलिकति अन्याय होला, किनभने जर्मनीको इतिहास त धेरै लामो छ, 100 वर्ष पुरानो छ, त्यहाँको राजनीतिक दलहरू पनि धेरै पुरानो छ।
19 शताब्दीमा पनि यो जुन सामाजिक रूपमा, आर्थिक रूपमा, राजनैतिक रूपमा निकै अगाडि थियो।
हजुर हजुर, निकै अगाडि थियो। अनि त्यसै कारण अब फरक त हुने नै भयो। अब मैले अघि
अझै यसलाई सरलीकरण गरेर यसरी हेरौँ न, जस्तो हामी पहिलो विश्व र तेस्रो विश्वको कुरा गरिरहेका छौँ।
हजुर हजुर
पहिलो विश्वको र तेस्रो विश्वको, विशेष गरी जर्मनको र नेपालको कुरा गर्दाखेरि सरकार तहको, एउटा बालकको तहको र एउटा जुन काम गर्न सक्ने 18 देखि 45 वर्षको उमेरको र वृद्ध उमेरको व्यक्तिहरूको तुलना गर्दाखेरि चाहिँ फरक के पाइँदो रहेछ जुन मनोविज्ञानको तहबाट हेर्दाखेरि?
फरक चाहिँ अब उहाँहरूको संस्कृति फरक छ, हाम्रो पनि संस्कृति फरक छ। अनि अघि भने जस्तै अब यो सामाजिक कुराहरू आउँछन्। अब हाम्रो बाल्यकाल फरक छ, उहाँहरूको अलग्गै छ। अनि शिक्षाको स्तरमा पनि फरक छ। अब त्यहाँ त करिब 100% छ लिटरेसी रेट, हाम्रो यहाँ छैन। त्यसले गर्दा पनि जनचेतनामा हाम्रो यहाँ अलिकति अभाव छ, गाउँघरमा अलिकति अभाव छ। अनि त्यसै गरी अब लोकतन्त्र आएको धेरै समय भएको छैन, कतिपय ठाउँमा लोकतन्त्र भनेको के हो थाहा नहोला, अनि त्यो फरक देख्छु म चाहिँ।
ठिक छ। जस्तो जर्मनको कुरा गर्दाखेरि जुन संसारमा पहिलो विश्व र दोस्रो विश्वयुद्ध भयो, पहिलोमा पनि क्षति र दोस्रोमा पनि क्षति आफूले प्राप्त गरेको देश भनेको जर्मनी हो र ती दुईटै विश्वयुद्धबाट आफूलाई क्षत विक्षत भइसकेको परिप्रेक्ष्यमा पनि ऊ शक्ति राष्ट्रको गतिमा कहिले पनि पछाडि परेन। जुन दोस्रो विश्वयुद्ध पछाडि उनीहरूले खासमा भावनात्मक रूपमा आखिर के गरेछन्, के कुराले उनीहरूलाई एकताबद्ध रूपमा एउटा सूत्रमा बाँधेर उनीहरू काम गर्नका लागि अगाडि बढेछन्, त्यो पाठ केही स्मरण गर्छन् होला? यहाँ त्यताको इतिहास खोज्दाखेरि यहाँले भेटाउनुहुन्छ होला।
एक त जर्मनी पहिलादेखि नै धनी राष्ट्र हो होइन, 20औं शताब्दीमा होइन 19औं शताब्दीमा नै वाइमारा रिपब्लिक भन्थ्यो, जुन यो social welfare net भन्ने छ नि, त्यो जर्मनीबाट नै सुरु भएको, काइजर विलियमले ल्याउनु भएको।
social welfare
भन्दाखेरि उहाँहरू पहिलादेखि नै सक्षम हुनुहुन्थ्यो, त्यहाँको क्षमता विकास पहिलादेखि नै भएको थियो। अनि दोस्रो विश्वयुद्धपछि पनि उहाँहरूले जिरोदेखि नै सुरु गर्नु परेन, उहाँहरूसँग क्षमता थियो। अनि विश्वको अरू राष्ट्रहरूले पनि आर्थिक सहयोग गरे, त्यो सहयोग गरे अनुसार चाहिँ उहाँहरूले राम्रोसित कार्यान्वयन गर्नुभएको हो।
र जनताको तहमा भावनाको हिसाबमा चाहिँ के कुराले जोडेछ खास?
मेरो यो चाहिँ व्यक्तिगत विचार चाहिँ के छ भने उहाँहरूलाई आत्मग्लानि भयो, उहाँहरूले यो गलत थियो, यो फेरि दोहोरिन दिनु हुँदैन, हामीले चाहिँ हामी त्यस्तो खालको होइनौँ, हामी त्यस्तो खालको नागरिक होइनौँ, जर्मनहरू चाहिँ राम्रो हो गरेर देखाउँछौँ भन्ने सूत्रले चाहिँ बाँधेको हो जस्तो लाग्छ।
जर्मनको र नेपालको कुरा गर्नुपर्दाखेरि व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने त्यति धेरै आर्थिक हिसाबमा लेनदेन हुँदैन, तैपनि जर्मन नेपाललाई आर्थिक रूपमा सहयोग गर्ने राष्ट्रहरूमध्ये अग्रपङ्क्तिमा पर्छ। जर्मनले चाहिँ नेपाललाई के कारणले गर्दाखेरि आर्थिक रूपमा सहयोग गरिरहन्छ, यहाँको बुझाइ के छ?
अब एक त जर्मनले धेरै राष्ट्रहरूलाई आर्थिक सहयोग गर्छ। नेपालसँगको सम्बन्ध चाहिँ सायद हिमाल पहाड नै होला। जर्मनवासीहरू चाहिँ ट्रेकिङ जान धेरै रुचाउनुहुन्छ अनि अब नेपालमा आइरहनुहुन्छ। अनि सांस्कृतिक तरिकाले पनि जर्मनवासीहरू नेपालदेखि चाहिँ प्रभावित हुनुहुन्छ। मलाई लाग्छ त्यो सायद एउटा कारण हुनसक्छ।
त्यही उद्देश्यले सहयोग हुन्छ। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर।
एउटा प्रश्नबाट हामी बिट मारौँ। यहाँ विवेकशील दलमा आबद्ध हुनुभयो र एउटा आदर्शको राजनीति, अनुशासनको राजनीति गर्नुपर्छ र आफूले सिकेको सिपलाई यहाँनिर प्रयोग गर्नुपर्छ भनेर यहाँ स्वदेश फर्कनु भएको छ। नेपालका अरू जुन अहिले सिनियर लेभलमा भएका राजनीतिक दलहरू पनि राजनीतिक अनुशासन, आर्थिक पारदर्शिताको पाटोमा निकै प्रश्नहरू उठिरहन्छन्। त्यो पाटोमा चाहिँ यहाँहरू कति अनुशासित हुनुहुन्छ? पार्टी आर्थिक रूपमा चाहिँ कसरी चलिरहेको छ?
पार्टी आर्थिक रूपमा म जस्तै सदस्यहरूले आफ्नो खल्तीबाट हालेर चलिरहेको छ। हाम्रो सदस्यहरू चाहिँ नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि हुनुहुन्छ।
अनि हामीले त्यसरी नै अहिलेसम्म चलाइराखेका छौँ। अनि अर्को मुख्य पाटो भनेको उद्यमशील पनि हो। हामी हरेक सदस्यले सकेसम्म एउटा उद्यमशील हुनुपर्छ र उद्यम सुरु गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसै गरी म आफै व्यक्तिगत रूपमा पनि मैले एउटा IT company दर्ता गरेको छु र छिट्टै नै काम सुरु गर्नेवाला छु।
ठिक छ। यहाँहरूले पहिला भन्नुहुन्थ्यो विचारको पाटोमा समय सापेक्ष सुधार मार्ग भनेर भन्नुहुन्थ्यो र अहिले परिमार्जित गरेर गतिशील मध्यम मार्ग भनेर भन्नुभएको छ र यसभित्र पनि चार खम्बा भनेर विवेकी नागरिक, अध्ययनशील समाज, सेवक सरकार र हितकारी राज्य भनेर भन्नुभएको छ। यी सबै कुराहरू कार्यान्वयन गर्नका लागि त यहाँहरूले जनताबाट म्यान्डेट प्राप्त गर्नु पर्यो र सरकार चलाउनु पर्यो। त्यो चाहिँ कति वर्षको अवधिमा कस्तो डिजाइनबाट सरकारमा पुग्ने यहाँहरूको तयारी छ? कति समयमा यो राज्य सञ्चालन गर्न तपाईँहरू पुग्नुहुन्छ?
अहिले चाहिँ हामी क्षमता विकासमा नै छौँ, होइन, नीति नियमहरू बनाउनु पर्यो। अहिलेको समस्या के छ भने ठाउँमा पुग्नु सायद त्यति गाह्रो नहोला, तर ठाउँमा पुगेपछि गर्ने के त, त्यो खालको पूर्व तयारी हुनु पर्यो। त्यसै कारण विवेकशील नेपालीलाई हतार छैन। हामीलाई 3 वर्षमा नै अर्को चुनावमा नै सरकारमा पुग्ने भन्ने होइन कि हामी सधैँ के भन्छौँ भने हामी लामो दूरीका धावक हौँ। हाम्रो लक्ष्य भनेको 10 वर्ष 12 वर्षमा सत्तामा पुग्ने हो, अहिले होइन। अहिले चाहिँ हामीले क्षमता विकास गर्ने हो, युवाहरूलाई सक्षम बनाउने हो, समाजलाई चाहिँ उद्यमशील बनाउने हो, अनि आम नागरिकलाई सुसूचित गर्ने हो।
हस्, यहाँहरूको गतिमा सफल हुनुहोस्, हाम्रो पनि शुभेच्छा र शुभकामना छ। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कर्मा लामा तामाङ। उहाँ जर्मनको सरकारी जागिरमा आबद्ध हुनुहुन्थ्यो र त्यो जागिर छोडेर नेपालमा राजनीति गर्नुपर्छ र विवेकशील दलबाट राजनीति गरेर यो देशलाई समृद्धशाली बनाउनुपर्छ भनेर उहाँ स्वदेश फर्कनु भएको छ। उहाँले सिक्नुभएको ज्ञान र सिपमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।